थियो, सुखै सुखमा रमाउन मन थियो। उमेरले 40 काटिसक्यो, कपालले फुल्न आँटिसक्यो। न त सुखको पैसो हातमा, न त कोही आफन्त साथमा, न त सुखको पैसो हातमा, न त तिमी नै छौ साथमा। नरौ साइली अब क्यारी कमाउला खै, जे छ त्यसमै रमाउला है। अब क्यारी कमाउला खै, जे छ त्यसमै रमाउला है।
हेलो, सन्चै हुनुहुन्छ?
यता त सबै ठिकै छ।
खर्च थिएन?
यो पालि साउले तलब दिएको छैन। म साथीहरूसँग सापट मागेर 10-15 हजार पठाइदिन्छु है।
10-15 हजारले के गर्ने मैले? छोराछोरीको स्कुलमा फी तिर्नु छ। साहु पैसा माग्न आएको आएछ।
तिमीले भने जस्तो सजिलो छ र विदेश? विदेशमा पैसा फल्छ?
मैले मात्र के गर्ने? बरु आउनुहोस् भयो घर।
म यहाँ पल पल मरिरहेको छु, सक्ने जति त गरिरहेको छु। घरको यादले पागल हुन्छु, एकान्तमा म कति रुन्छु। घर बनाउँदाको बाँकी छ ऋण, तिमीले कुरा बुझ्दिनौ किन? मनको बह पोख्ने ठाउँ छैन, बाहिरी हाँसो देख्छन् अरूले। ओ, मनको बह पोख्ने ठाउँ छैन, बाहिरी हाँसो देख्छन् अरूले। कमाएकै छन्, रमाएकै छन्, भन्दछन् देख्ने सुन्नेहरूले। मेरो खुसी त तिमी हौ सानो, अब अरू केही चाहिँदैन भयो। ओ, मेरो खुसी त तिमी हौ सानो, अब अरू केही चाहिँदैन भयो। एउटा पक्की घर बनाउँदा मेरो परदेशमा सारा जिन्दगी गयो। हो, एउटा पक्की घर बनाउँदा मेरो परदेशमा सारा जिन्दगी गयो। टन्न पैसा कमाउन मन थियो।
हेलो।
छोरा, तेरी आमालाई अलि सन्चो थिएन।
आमालाई दिनु न फोन।